आयो हेर्छु नि।
हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि आज चाहिँ हामी काठमाडौँ छौँ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो होटेल, यो कुन होटेल हो भनेर कमेन्ट गर्नु होला तपाईँहरूले चिनेमा। र होटेलको तल चाहिँ नराम्री परी छ गाइस। ल यति भन्दै आज चाहिँ 9 बजिसकेको छ, भर्खरै उठेर हामी चाहिँ ब्रेकफास्टको लागि तल झरेको छौँ। र यता चाहिँ हाम्रो हाई भेना, गुड मर्निङ गाइज। हाम्रो चाहिँ यस्तै छ, अब के गर्नु होइन। हाई दिदी, गुड मर्निङ।
Good morning.
यस्तो देखेँ होइन?
यो होटल चाहिँ खास हाम्रो साथीको रहेछ, म त नचिनेको कि, सरी। रोशनीको होटल है, प्लिज आइदिनु होला सबैजना।
नाम भन्नु न।
यो होटलको नाम चाहिँ नि होटल ड्रिम्स कनेक्ट, ठमेलमा है।
त्यो छ
के छ?
दिदी, गुड मर्निङ।
मर्निङ।
एकदम आत्तिने मान्छे, मा कसम ब्रस गर्दै जाम कि जाम जाम कि जाम यार,
अब के अन्त नि, अब को छ अनि
यतिको चाहिँ हुनु पर्यो। कोच ए स्क्रु ड्राइभर यहाँ चाहिँ
पेसेन्ट लेभल छैन। रातभरि हल्ला गरेर लाइभ बसेर दिमाग खराब गरेर सुत्न नदिने। अनि कति 2 3 3 बजे सुत्यो होला यो त।
होइन,
लक्ष्मी दिदी त सँगै थियो त।
हो र?
3 त बजेन,
म त लास्ट डिस्टर्ब भयो त।
ल
टाउको दुख्यो त मलाई त। मलाई त्यस्तो भएको नि भएन यो, कसम कि मलाई त्यस्तो भएको कि भएन।
भरेबाट तपाईँबाट सुत्दै।
यिनीहरू छिटो छिटो
म त फेरि कस्तो के मलाई
यसो गरे हुन्छ, तपाईँ तिनजना एउटा सुत्यो हुन्छ, म यता सुत्छु।
तिनजना यसलाई डिस्टर्ब भयो अरे।
म त अनि फेरि के भएन, म फेरि बेड चेन्ज भयो भने
सो गाइज, हाम्रो यो घोप्टे फ्रुट्सहरू नि आइसकेको छ। यता भेनाको घोप्टे फ्रुट्स,
त्यस्तो घोप्टो हुनुपर्छ।
घोप्टे फ्रुट्स होइन। अब यो बोलमा आएपछि हामीले घोप्टे खान्छौँ। यो उही घोप्टे
आइसक्रिम हाल्ने बोल
होइन त नि भेना, हो कि होइन भन्नु न?
होइन है भनेको
हो नि।
लाग्देखि क्या।
अब राम्रो देखा, उता घाममै राम्रो देखा झन्।
सुतेकै नेक्स्ट टाइम जाने बेला के जानु
त्यो त ल हाम्रो घोप्टे फ्रुट्स पनि खान्छौँ अब बिहान बिहान टक्क लाएर।
अर्को जाम पर्दैन नि त, जाम
यता चाहिँ फास्टै रहेछ कि सबैमा फास्ट।
फास्ट हुन पनि पर्छ मान्छे।
हामी चाहिँ आनन्द गर्छौँ के हामी आनन्द गर्छौँ त फास्टमा त केही पनि हुन्न, ब्रस गर्न पनि भ्याउँदैन राम्रोसँग।
स्लो भएर क्या नि त्यो जब ढिकी भएर
ल
डबल ब्रस गर्नु मात्रै एउटा हो काम,
मेरो बुढाले यहाँ गरेको।
ढिकी भएर क्या दियो।
हामी जस्तो ढुक्क भयो भने जहाँ पनि पुग्छ, फास्ट भयो भने कहिले त स्पिड पनि गऱ्यो भने माथि पुगिन्छ फास्टमा।
लास्टमा टाइम
सो त्यही नै हो गाइज, मैले यति नै भन्न चाहन्छु। अहिलेलाई खाजा आयो भने देखाउँछु ल। वाटी पार परेको गाइज हाम्रो यहाँ डिस्टर्ब भएर। ल गाइज, म सुतेको बेड चाहिँ यतिको मिलाएँ होइन। मलाई चाहिँ अलि लथालिङ्ग गरेको अलि मन पर्दैन के। सो म चाहिँ यता सुतेको थिएँ। अनि यो त कस्तो कोच्याङ कुचुङ देखेको भिडियोमा त, बट मलाई चाहिँ आफू बसेको कोठाहरू चाहिँ सफा चाहिन्छ। बरु भित्र त मैले कपडाहरू चाहिँ बाहिर राख्दिनँ, अनि बरु घरमा पनि त्यो भित्र हाल्छु के। बरु मेरो रुममा चाहिँ के हुन्छ गाइज, मैला चाहिँ के हुन्छ भने थाहा, मेरो कपाल म बढी आइरन गर्छु। सो त्यही भएर मेरो रुममा चाहिँ कपाल हुन्छ होइन, तर मलाई चाहिँ अलिक सफाइ चाहिन्छ के। अनि त्यही भएर मैले चाहिँ यहाँ मिलाइसकेको छु। प्रपरली मिलाउन त आउँदैन अब यो होटेलको है, कति भारी हुन्छ, तर यतिको चाहिँ मिलाएको छु। अब म यत्तिकै भिडियो एडिटहरू गर्छु। यता चाहिँ दिदी सुत्दै थियो, यता दिदी पेन्टहरू छ यताउता। र यहाँ चाहिँ यस्तो छ। मैले चाहिँ यत्तिकै त्यहाँ मेरो यस्तो सामानहरू त्यहाँ राखेको छु, ट्याक्क मिलाएर क्यामेराको सामानहरू यसरी मिलाएर राखेको छु। त्यही नै हो। अब अहिले हामी रेडी भएर कता कता जान्छौँ हजुरहरूलाई देखाउँछु। एकछिन चाहिँ म अब रेस्ट गर्छु ल। हेर्नु न यस्तो दाग, अम्बो, नो मेकअप फेस। बाई, एकछिनमा भेटौँ ल अब। Hello Kathmandu, hi guys, welcome back to my channel, it's me Sneha Gurung. र अहिले चाहिँ हामी हिजोको भ्लग हेर्नुभएको छ भने त थाहा पाइसक्नुभयो होला, हामी चाहिँ अहिले काठमाडौँ सहरमा छौँ। र आज चाहिँ हामी जाँदैछौँ बौद्ध। अब कता कता हुन्छ एक्सप्लोर गर्नेछौँ काठमाडौँ पनि, हजुरहरूको काठमाडौँ। अनि के गर्छिन् हौ गाइज।
यहाँ हिल लाएर अग्लो भएछ के।
आज चाहिँ मैले हिल लाएर झन् अग्लो देख्यो अनि तपाईँहरूलाई मैले फुल ड्रेस देखाउँछु होइन, पातलो देखेछ तर पनि। यता हाम्रो पुनम दिदी, यता चाहिँ लक्ष्मी दिदी। ल हामी चाहिँ अब खाना खान जान्छौँ। कति बज्यो?
दुई
2 बजिसक्यो। अघि चाहिँ हामी ब्रेकफास्ट गरेको थियौँ।
17 भइसक्यो।
ल यति भन्दै अब एकछिनमा भेटौँला खाना खाने बेलामा। गाइस मेरो चाहिँ आउटफिट, म अझै फुल आउटफिट चाहिँ अहिले पछि देखाउँछु। ल जाउँ गाइस। ल हामी चाहिँ अब होटलबाट तल जाँदैछौँ। अब उतै गएर भेटौँला, खाना खान्छौँ के गर्छौँ भनेर। एरियाको लाइटिङ चाहिँ राम्रो भएछ। गाइस हामी चाहिँ बगान थकालीमा आएको छौँ। यो चाहिँ होटलको साइडमै छ। हामी माथि जान्छौँ खानालाई। 2 बजिसक्यो, खाएको छैनौँ हामीले, त्यही भएर अब चाहिँ खान्छौँ हामी। यतातिर बसौँ कि के हो? अँ बाहिर बसौँ, यहीँ बसौँ हो।
यहाँ यो क्यामेरा राख्नु पनि चल्छ।
अँ यताबाट यसरी राख्न सजिलो हुन्छ कि। अब हामी चाहिँ अब खाना खान्छौँ, तपाईँहरूलाई देखाउँछु के हो कसो भनेर। गाइस हाम्रो चाहिँ ढेँडो आइसक्यो। ओ my God, यहाँ हेर्नु न दुलो त, अम्बो
घिउ हालेको घिउ,
आम्बो दुलो त अनि खतरा त। यता चाहिँ मैले घिउ खाँदिनँ। ल यत्तिको चाहिँ हुनु पऱ्यो।
घिउ मन पर्दैन? मेरो फेभरेट हो घिउ, सानैबाट।
अँ
यो त दिन्छ खानु।
घिउ र भात मात्र खाने मान्छे।
यसो गर्नु न, दिदीको फेरि बानी खाना त खाँदो रहेछ फेरि, तर कम्प्लेन चाहिँ बढी गर्दो रहेछ है। खाना चाहिँ खाँदा म फेरि मिठो लाग्दैन कि खाँदिनँ।
हेर न अब तिमी त भन्नु परेन,
लेमन पनि नदिँदै
भाइ लेमन ल्याइदेऊ न, प्याज र लेमन।
र साथीहरू हामी चाहिँ अहिले बौद्ध जान लागेको, भर्खर खाना खाएर। अब कति टाइम लाग्छ बौद्ध जान, I don't know. अन्त दिदीहरू पुरा है है। हामी चाहिँ इनड्राइभ गरेर जान लाग्यो। ए इनड्राइभै भन्छ होइन यहाँ, इनड्राइभैको पठाउ हो, ए इनड्राइभ हो दाइ। ल हामी चाहिँ अब बौद्ध जान्छौँ अनि बौद्ध गएर भेटौँला। कति टाइम लाग्छ त यहाँबाट जान? अम्बो र
टाढै
जय गाइज, हिजो भेनाले भने जस्तो के अरे दिदी, बमितलाई के भन्थ्यो अरे भेनाले?
के भने
अनि अहिले चाहिँ हामीसँग भेना हुनुहुन्न, भेना चाहिँ सुतिराख्नु भयो गाइज, निन्द्रा नपुगेर।
हामीले डिस्टर्ब हान्यौँ।
गाह्रो छ, साह्रो छ, यस्तै छ। ल गाइज हेर्नु, जता हेऱ्यो त्यतै जाम जाम, गाडी गाडी, उता यस्तो जामै जाम। त्यो चोकलाई नि चाबेल भन्छ दाइ। ए चाबेल चोक अरे है गाइज, यो चाहिँ चाबेल चोक। अब चाबेल भनेर नाम त सुनेको गाइज, अब त्यस्तै एक्ज्याक्ट त थाहा छैन केही पनि। तपाईँहरू यताको बासिन्दा हुनुहुन्छ भने कमेन्ट गर्नु होला। यसरी हेरेको आएको थियो दाइले। ओहो जामले नै हैरान पार्दो रहेछ यहाँ त। ल डाइरेक्ट हामी चाहिँ बौद्ध गएर देखाउँछु हजुरहरूलाई, धेरै खिच्दिनँ म।
किनकि हिजोको भिडियो पनि लङ भएको छ है, लङ हेर्दाखेरि त झ्याउ लाग्छ नि त सबैलाई, सो त्यही भएर सर्ट सर्ट बनाउँछु ल। हामी चाहिँ बौद्धमा एकछिन घुम्छौँ अनि त्यहाँबाट कता जान्छौँ हजुरहरूलाई देखाउने नै छु। चुचेपाटी, योलाई चाहिँ चुचेपाटी भन्छ अरे साथीहरू, पासाङ लामा शेर्पा।
सम्झाउँछ नि त त्यसलाई यति टाढामा गयो भने
ल हामी चाहिँ चुचेपाटी आयो गाइस। यता चाहिँ दाइले मलाई पुरा भन्दै हिँड्नु भयो, लिएर हिँड्नु भयो, thank you दाइ।
भयो नि यो सुन्ने बित्तिकै
हो यहाँ चाहिँ धुलो रहेछ है।
त्यसको बानी त राम्रो छ कि जलाइदिनु
ए अस्ति नै म
अझै ढुक्क है।
यहाँ यो बनाउँदै थियो, अझै पनि नभ्याएको रहेछ। अनि कति महिना भयो भने म कति भयो, मङ्सिरमा म हङकङ, माघ फागुन चैत वैशाख पछि ट्याक्क 5 मन्थ्स भयो म यहाँ ट्याक्क आएको थिएँ अस्ति नै हङकङ जाने बेलामा गाइस। त्यहाँपछि मेरो सेकेन्ड टाइम हो काठमाडौँ भन्नुपर्दा। ओहो काम चाहिँ जता हेऱ्यो त्यतै जाम। अम्बो ए भाटभटेनी चाहिँ यहाँ रहेछ, चुच्चेपाटीमा रहेछ भाटभटेनी भएको चाहिँ।
अस्ति त्यो लुटपाट भएको यही हो र दाइ?
ए भाटभटेनी त यहाँ धेरै छ दाइ।
धेरै नै
सो गाइस हामी चाहिँ अहिले बौद्ध आइसकेको छौँ। ल जाऊँ यताबाट यसरी जाउँ न दाइ, एक राउन्ड हानौँ न दाइ। ल हेर्नुहोस् हाम्रो काठमाडौँको बौद्ध कति धेरै मान्छेहरू हुनुहुन्छ नि, यस्ता हावा आएको कि आम्बो। यहाँ त टिकटक बन्दै रहेछ, यहाँ चाहिँ टिकटक बनाउँदै रहेछ है गाइस। मेरो कपिराइट हानिदियो भने बर्बाद छ। त्यहाँ त टिकटक बनाउँदै रहेछ क्या, कपिराइट हानिदियो भने बर्बाद भएन होइन।
पुरै स्पिकर बजाएर
अँ स्पिकर बजाएर। ल हामी चाहिँ एक राउन्ड हान्छौँ। ओए यो त अन्त हावा आउँदो रहेछ दिदी है, मेरो रोल अहिले फुस्काउला यार।
शीतल भयो होला भन्छ होला भनेर।
होइन नि मेरो रोल फुस्किन्छ गाइस, रोल अरू होइन रोल फुस्किन्छ।
आज त तिनवटा परीहरू भएछ।
परालाई छोडिदियौँ हामीले, परीलाई मात्र परालाई छोडिदियौँ। अन्त हामी चाहिँ एक राउन्ड हान्छौँ अनि भयो भने हामी चाहिँ भयो भने रुङमाङ किचन कता पनि हेर्छौँ है गाइस। ल हेर्छौँ अनि है। ल हेर्नु न यहाँ कति धेरै हुनुहुन्छ मान्छेको त, ओ my God. अझै बच्चाहरू छैन, अहिले बच्चाहरू स्कुल जाने बेला भयो होला, नभए त बच्चाहरू भएको भए झन् कति धेरै हुन्थ्यो होला। यस्तो छ त्यो दिदी होइन आफ्नै धुनमा ऊ आफ्नै धुनमा
बिन्दास छ क्या मेरो।
कहाँ सोल्टी नि।
होइन ल बुद्धको लकेटहरू
ल ल ल ल जाऊँ न त अब। कस्तो राम्रो देखेको अम्बो, हेर्नुहोस् न गाइस कति राम्रो। म चाहिँ यहाँ खिच्छु खिच्छु अब तपाईँहरूलाई अब म अहिले एकछिनमा देखाउँछु दिदी।
हात कस्तो दुयो र
गाइस हामी यहाँ बौद्ध आएको छौँ कि यति धेरै मान्छेहरू हुनुहुन्छ कि, यति धेरै हुनुहुन्छ कि होइन। हावा यस्तो आहा, अनि हावाले मेरो कपाल रोलै फुस्किसक्यो। अरू केही टेन्सन होइन मलाई, हावाले यो रोल फुस्काउँछ भने टेन्सन हो। त्यही हो, पानी नपरिदियोस्। अब कस्तो राम्रो। ए मेरो ओओटिडी देखाएकै थिएन क्या आज।
हामी हिँडेको न, हामी हिँडेको देखाइदिउँ न पछाडिबाट पछाडिबाट।
ल दुईटा परीहरू चाहिँ यहाँ हिँडिरहेका छन्। उनीहरूको ओओटिडी आजको, एउटाको चप्पल छ, एउटाको साम्बा, अनि दुईटाको वान पिस, अनि एउटाको जामा। मेरो चाहिँ लङ वान पिस। अहिले म तपाईँहरूलाई फुल ओओटिडी देखाउँछु। ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ हाम्रो यस्तो के भन्छ अरे यसलाई खासमा, के भन्छ अरे दिदी यसलाई? मनी। ए अँ मनी, अँ अँ हजुर हजुर। ल मनी भन्छ गाइस यसलाई चाहिँ। के थाहा यस्तो एक्सपेन्सिभ हुँदो रहेछ गाइस। Thank you. त हजुरलाई देखाउनुहुन्छ भिडियोमा देखाउँदा हुन्छ र? ल thank you दिदी। ल जाउँ हामी यो
के अरे एस्टिमेट कति भन्थ्यो थाहा? 2000 3000।
महँगो भन्दो रहेछ है।
आमा 8000 रे यार।
सो गाइज हामी चाहिँ
यो पिङ्क पनि राम्रो रहेछ।
बक्कु हेर्न आएको छौँ। उस छ र दिदी स्काई ब्लू छ, स्काई ब्लू पनि देखाउनु नि ल।
यो साइजहरू सबै फ्री हो साइज? दिदी, यो सबै फ्री साइज आउँछ?
म चाहिँ बक्कु लाउन एकदम मन लागेको थियो कि गाइज। अब हेर्दैछौँ हामी के कसो हो भनेर।
32।
लुरीले त एक्सप्रेसन त मलाई लाउनु मन लाग्यो झन्।
32 साइज छ।
ए ओके गाइज, म कति पातली भयो त नि, तर ठिकै छ।
पिङ्कै लाउनु।
तर मलाई कपडा पाएँ पाउँछ अलिअलि भने नि।
तर कलर त मलाई त्यो पनि बबाल लाग्यो।
अनि तपाईँहरूलाई के के किन्छु देखाउनु छु ल। गाइज मलाई त
बाहिरबाट लगाइदियो हो क्या?
राम्रो लाग्यो हो यो लगाउने। अन्त त्यसपछि ए यही लाइन हो यस्तो गरेको के हो, त्यस्तो टाइपको यस्तो के यहाँभित्र खुट्टा हाल्ने होला,
यसको चाहिँ खोइ त नि भित्रमा भनेको क्या?
यहीँभित्र छ। दिदीले यत्तिकै ट्राई गर्नलाई मात्र के, तपाईँले पनि राम्रोसँग भनिदिनु न हौ, एउटाले बुझ्दैन हो त्यस्तो छन् कि तपाईँहरू व्यापारी भएर चाहिँ राम्रोसँग भनिदिनुपर्छ दिदी।
यहाँ त
होइन सही भने नि मैले, दिदीहरूले कुरा नबुझेको अर्को दिदीले बुझाउनु नसक्नु भएको, म कुरा दुइटैको बुझेको, म बुझिसकेँ, म इन्टेलिजेन्ट छु गाइज।
तिम्रो साइज हो?
कस्तो राम्रो आमै
अनि म यस्तो मोटी छु र म पो मोटो भएछ त नि।
हेर्नुहोस् न गाइज, यस्तो दामी छ, दामी छु दामी। वाउ वाउ कस्तो देखिन्छ भनिदिनु ल, म त लाएर हिँडिदिनु पर्छ क्या नक्कली। हामी चाहिँ अब यता नगरिदिनु, यता नगरिदिनु है, किनकि सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यही भएर हामी चाहिँ अब कति बाल्न लाग्यो अरूलाई त नदेखाउनु। ए उता देखाउनुहोस् रे, हो
अलि मजाले हाँस्नु न,
हामी नि पोखराकै हो क्या?
हो र।
बसै चाहिँ
ए हजुर हजुर, तपाईँको भिडियो उतारी बोलाइदिनु न, कताको अरे ल पोखरा कुन
हामी चाहिँ लङ गाउँको हो।
हजुर हजुर, कुन गुरुङ हो? गुरुङ हो?
हजुर, हामी गुरुङ भनेर चिन्नु हामी लामछाने।
कुन गुरुङ? लामछाने हो? हजुर, पङ्गी लामा।
बिस्तारै भन्नु नसुन्ने यार। जाउनु।
छैन
उता छ होला पानी।
तिमी छोडेको
अन्त होइन।
स्नेहले बत्ती बाल्दैछ।
दाइ यो कहाँ राख्ने?
मार न। पोखराको मान्छे भेट्यो नि त हामी त।
ल यहाँ हो राख्नु।
पैसा यहाँ राख्ने हो कि कता हो? यो छिटो छिटो काम नै बत्ती बालेको त। आफ्नो देखिन्छ के बत्ती बालेको त।
अँ बत्ती बालेको त छिटो छिटो। के विस माग्यो
उइस मागेको नि भन्छ र अनि होइन गाइज।
हामी त।
ल thank you cameraman यता। सो गाइज मैले चाहिँ बत्ती बालिसकेँ, दिदीले पनि बालिसक्नु भयो र पुनम दिदीले चाहिँ अघि नै बाल्नु भएको, त्यही भएर अहिले बाल्नु भएको छैन। रोक्नु रोक्नु एकछिन।
तपाईँहरूको च्यानलको नाम के हो अरे?
ए स्नेहा गुरुङ हो।
स्नेहा पैगाङ। स्नेहा मेरो नाम श्रुति गुरुङ।
तपाईँको नाम के हो? श्रुति। यता लामछाने गुरुङ रहेछ, हामी पङ्गी लामा गुरुङ। उहाँ चाहिँ लुवाङ गाउँको रहेछ है, मलाई खुसी लाग्यो। हाम्रो चाहिँ लुवाङ गाउँ अनि हामी चारवटा गाउँ चाहिँ भाइखलक पर्छ अरे कि, त्यही भएर। ल thank you. So guys हेर्नु
भिडियो।
दामी आयो।
सो गाइज अहिले चाहिँ हामी यहाँ परेवा उडाएको ठाउँमा आएको छौँ कि भर्खरै के अरे बत्ती पनि बाल्यौँ, अनि त्यो बत्ती बाल्नेमा चाहिँ आज पूजा रहेछ। सो त्यही भएर हामी चाहिँ बत्ती बाल्यौँ अनि एकदमै खुसी लाग्यो। त्यहाँको दिदीहरू बहिनीहरू चाहिँ यस्तो रमाइलो मजाको हुनुहुँदो रहेछ होइन। आधा चाहिँ भिडियोमा आउनु मान्नु भएन, एकजना मात्र आउनुभएको थियो, उहाँ चाहिँ पोखराको हुनुहुँदो रहेछ, तर पहिल्यैबाट यहाँ बस्नुभएको कारणले चाहिँ उयो कस्तो दामी। ल हामी चाहिँ अब एकछिन डुल्छौँ अनि उता अगाडि गएर फोटो खिच्छु गाइज। ड्राफ्टमा राख्ने भनेको यो गीत, यो गीत त्यही हो कि मैले बनाउने भनेको ड्राफ्टमा राख्छ भनेको बिर्सेछ। दिनु न दिनु भन्ने हो क्या। ल हामी चाहिँ अब राउन्ड हान्छौँ एकछिन अनि फोटोहरू सोटो खिचेर हिँड्छौँ। भिडियो खिचौँ न, भिडियो। क्राउड
न स्टप गर।
फोटो खिच्ने वातावरण छैन गाइस, यहाँ फोटो खिच्ने वातावरण छैन। जाम बरु कतै। गाइस हामी चाहिँ अब रोड हाउस जान लागेको माथि। अम्बो खुट्टा दुख्यो यार अहिले त गाइस। ल अब चाहिँ हामी डाइरेक्ट माथि गएर भेटौँला, कस्तो छ के छ, यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर। ओ यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ यस्तो रहेछ, योभन्दा नि माथि हो। म चाहिँ पुरा यहाँ टक्क टक्क लाएर हिँडिरहेको, खुट्टा दुख्यो क्या अहिले त। ले आइया मसाला उही यहीँ अड्क्यो यार। आइया उफ, मेरो हिलै त्यहाँ अड्केको गाइस, धन्न भाँचिएन। पछाडि मान्छे थियो अनि मैले यो क्यामेरामा फेरि अरू मान्छेलाई नदेखाम भनेर के। नमस्ते। गरौँ भयो। ल सो गाइस यहाँबाट देखिने भ्यू, यति धेरै मान्छे, यति धेरै मान्छे, ओ my God. यहाँ तल हेर्नु न क्राउड हेर्नु है, मान्छेहरूको भिड। अझ अहिले बच्चाहरू छैन, बच्चाहरूको स्कुल भएर मात्र होला, नत्र मान्छेहरूको भिड चाहिँ तल बवाल छ बवाल। हामी चाहिँ यहाँ छौँ पुरा। अब चाहिँ यहाँ बसेर अलिअलि फोटो खिच्छौँ, सुरुमा फोटो खिचौँ न प्लिज है।
ल आउनु त।
ओए हिल लगाएको यस्तो गाह्रो भइहाल्यो त मलाई त। ल एकछिनमा भेटौँ ल। अब यहाँबाट भ्यू देखिहाल्नु भयो अरे होइन। म बोलेको साउन्ड कस्तो आहा बरु, माइक त लगाउँ त लगाउँ यहाँ, तर पनि। ल हेलो आशिष, हेलो हेलो भनेको हामीले चाहिँ यहाँ ब्राउनी अनि कफी मिल्कसेकहरू चाहिँ भ्यानिला मिल्कसेक मगाएको छौँ। पछाडि चाहिँ यस्तो राम्रो आएको गाइस, फोटोहरू खासै राम्रो नै आएन, हामीलाई खिच्न नि आएन कि भन्नुपर्दा चाहिँ फोटोहरू चाहिँ त्यस्तो केही पनि भएन, जस्ट नर्मल यही भ्लग मात्र भयो। पछाडिको मान्छेहरूलाई देखाउनु हुँदैन साँच्चै, किनकि कोही कम्फर्टेबल हुन्छ कुनै कम्फर्टेबल हुँदैन नि त। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ, यहाँबाट चाहिँ अब हामी कता कता जान्छौँ हेरौँ, तपाईँहरूलाई त्यो पनि साथमा लानेछु। कति जाम हो अम्बो, यहाँ त जेब्रा क्रसिङमा नि उसले भन्नुपर्ने ट्राफिकले नै।
हाई गाइस, मैले चाहिँ अहिले यो भोइस डब गर्दैछु, किन कसरी चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला। मैले चाहिँ माइक लगाएको थिएँ र त्यो माइक चाहिँ अफ भएको कारणले म्युट भएको रहेछ होइन। मैले के भन्दै थिएँ भने चाहिँ बौद्धबाट निस्किने बेलामा चाहिँ अब हुन्छ नि त काठमाडौँमा चाहिँ यति धेरै गाडीहरू बाइक स्कुटीहरू चाहिँ हिँड्दो रहेछ कि, अनि मान्छे पनि त्यत्तिकै होइन। तर जेब्रा क्रसिङ गर्ने बेलामा नि त्यो बाइक स्कुटीले जेब्रा क्रसमा पनि हुइकाउँदै ल्याउँदो रहेछ। त्यहाँ चाहिँ त्यो ट्राफिकले नै आउजाउ गर्न पर्दो रहेछ कि जेब्रा क्रसिङमा नि। अनि त्यसपछि चाहिँ हामी त्यो जेब्रा क्रसिङ कटेर चाहिँ इनड्राइभ आएको थियो। अनि इनड्राइभमा पनि 2 सेकेन्डमा चढिहाल्नु पर्दो रहेछ, 2 सेकेन्डमा झरिहाल्नु पर्दो रहेछ, किनकि त्यहाँ चाहिँ पार्किङ गर्न नदिँदो रहेछ कि ट्राफिकहरूले, किनकि झन् त्यसो त जाम हो नि, झन् त्यो इनड्राइभहरू रोक्यो भने चाहिँ बहुत जाम हुन्छ भनेर पुत्त पुत्त पठाइहाल्दो रहेछ होइन, एकछिनमै चढिहाल्नु पर्ने। अनि त्यो इनड्राइभ आइहाल्यो। अनि आइहाल्दाखेरि हामी चाहिँ फेरि न्यु रोड जाने भनेर चाहिँ उता सुन्धारा हुँदै त्यो धरहराको साइड हुँदै चाहिँ हामी न्यु रोड जाँदै थियौँ। अनि न्यु रोड पुगिसकेर चाहिँ हामी खासमा सपिङ गर्ने भनेर गएको थियो कि, तर सपिङ गर्ने एरिया चाहिँ सबै बन्द भइसकेको कारणले चाहिँ हामी चाहिँ छुर्पी, माडा, लखमरीहरू किन्नलाई त्यो पसलमा पसेको थियो। र त्यो पसलमा चाहिँ मैले किनिनँ, दिदीहरूले चाहिँ किन्नुभयो। र त्यो पसलमा सानो सानो हुँदो रहेछ कि होइन, अनि उभिएरै उभिएरै माग्नुपर्ने रहेछ। अनि म चाहिँ उभिएर बसिरहेको थिएँ भिडियोहरू खिचेर, तर के गर्नु मान्छेको भिड यति हुँदो रहेछ कि मान्छे ठोकेरै हिँड्दो रहेछ। मलाई फेरि रिस उठेको के, अब अलग्ग बस्यो ढुङ ढुङ ठोक्काउँदा आउँछ, धन्न ढलिनँ म, त्यस्तो पातली छु म, तर म स्ट्रङ रहेछु गाइस, त्यत्रो ढलाउँदा नि म ढल्न सकिनँ होइन। अनि ढल्न त सकिनँ गाइस, तर मलाई यति रिस उठिरहेको थियो कि होइन, मेरो ब्याग त्यसै त भारी भएको थियो, मान्छेहरू झन् पुरा आँखै नहेरिकन ढ्वाङ ढ्वाङ ठोक्किँदै हिँड्दो रहेछ कि, झन् त्यसै त कस्तो गाह्रो भएको थियो मलाई त्यो, किनकि मेरो उसमा चाहिँ पावर ब्याङ्क, क्यामेरा अनि के अरे माइकहरूको बक्सहरू सबै थियो कि मसँग। सो अनि त्यसपछि चाहिँ मैले त्यो दोकानमा किनिनँ, मैले चाहिँ अर्को दोकानमा किनेको थिएँ, किनकि त्यहाँ चाहिँ छुर्पी अलि साह्रो साह्रो थियो। सो त्यही भएर मैले चाहिँ अर्कै दोकानमा किन्छु भनेर अर्को दोकानमा किनेँ। अनि त्यो अङ्कल र अङ्कलको छोरा हुनुहुँदो रहेछ, अनि उहाँको दोकानमा किनेँ गाइस। तपाईँहरूले पनि यदि चिन्नुहुन्छ भने आउनुहोस् होला, अनि मेरो भिडियो हेरेर आएको भनेर भन्नु होला, अनि उहाँलाई पनि देखाउनु होला ल। अनि मैले चाहिँ त्यो दोकानमा लखबरी, माडा, छुर्पी, पुस्तकहरू चाहिँ किनेको थिएँ। अनि यति भारी पनि भएको थियो कि गाइस, मेरो अलरेडी ब्याग यस्तो फुल भइसकेको थियो। अनि मैले चाहिँ त्यहाँको अङ्कल र दाईलाई चाहिँ हेलो पनि भन्न लगाएँ मेरो भ्लगमा होइन। अनि उहाँलाई अब कसै त फेरि क्यामेरा पर्सन हुँदैन नि त, साई पर्सन हुन्छ नि त क्यामेरा साई। सो त्यही भएर मैले चाहिँ उहाँहरूलाई पहिला सुरु सोधेँ देखाउन मिल्छ भनेर, हुन्छ हुन्छ भन्नुभयो। सो त्यही भएर मैले चाहिँ उहाँहरूलाई देखाएको। अनि मैले चाहिँ जिस्काएको थिएँ कि मेरो भ्लग हेरेर आयो भने चाहिँ यताउता भनेर होइन, तपाईँहरूले चाहिँ यदि हेर्नुभयो भने चाहिँ उहाँलाई पनि देखाउनु होला मैले यो भ्लग हेरेर आएको भनेर, त्यो दोकानमा केही किन्नु जानु लाग्नुभयो भने चाहिँ। ल साथीहरू। अनि त्यसपछि चाहिँ हामी विशाल बजार, काठमाडौँको विशाल बजार गएको थियो। र विशाल बजारमा चाहिँ हामी टुई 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 गयौँ। अनि पुनम दिदीलाई चाहिँ टोइलेट आएको रहेछ। अनि हामी त त्यो टोइलेट विशाल बजार त्यस्तो मलको टोइलेट हेर्दाखेरि नै फनक्क फर्क्यौँ कि, दिदी चाहिँ जानुभयो, म र लक्ष्मी दिदी चाहिँ फनक्क फर्क्यौँ, किनकि यस्तो फोहोर थियो, गनाएर हैरान भएको थियो होइन। अब के गर्नु, दिदीलाई त आएको थियो तर दिदी जानुभयो। अनि 10 रुपिस लिने रहेछ कि गाइज मलमा धरी, किनकि हाम्रो त्यस्तो मलहरूमा त लिँदैन नि त पैसा त, बट त्यहाँ चाहिँ 10 रुपिस भने लिँदो रहेछ। अनि हामी चाहिँ यतापट्टि गएको थियौँ। अनि पुनम दिदी चाहिँ 10 आफ्नो ब्याग यता थियो, हामीसँगै थियो नि त, अनि 10 रुपिस लिन आएको थियो है। म त हाँसो पनि लागेर अब यस्तो मलमा त नि पैसा लिने रहेछ भन्ने भयो है। अनि दिदीले चाहिँ ब्यागहरू ट्याक्क समातेर बस्नुभएको थियो कि स्नेहा तिमीले पनि राम्रोसँग समात ल, यहाँ त एकदम चोरहरू हुन्छ भन्नुभएको थियो। अब म त डर लाग्यो त्यसपछि चाहिँ, काठमाडौँमा त बहुत चोरहरू हुन्छ अरे, अनि ट्यापक टुपुक लैदिँदो रहेछ अरे कि ब्यागहरू पनि। अनि सो एकदम सतर्क हुनु होला तपाईँहरू पनि। अनि दिदीले भनिसकेपछि चाहिँ मैले पनि एकदमै सतर्क भएर मजाले समातेर बसेँ होइन। हाम्रो सामानहरू त्यो खानेकुरा अनि आफ्नो पर्सहरू मोबाइलहरू चाहिँ एकदम जतनले राख्नु पर्दो रहेछ अरे कि, किनकि हुलमुल एकदम धेरै हुन्छ। सो त्यही भएर म चाहिँ त्यहाँपछि चाहिँ अलिअलि भन्यो भने डर लाग्यो गाइस मलाई। अनि त्यही भएर मैले चाहिँ च्याप्पै समातेँ। अनि त्यसपछि हामी विशाल बजारबाट चाहिँ हामी के अरे के भन्छ त्यसलाई, बालेन सिटी, त्यो व्हाइट कलरको घरहरू हुन्छ नि, हो त्यतातिर गयौँ। त्यसपछि अलिअलि भिडियो राम्रो आएको थियो कि त्यहाँ व्हाइट भएर एकदम सफा भएर, अनि त्यहाँ अलिअलि खिच्यौँ। त्यसपछि चाहिँ हामी के गऱ्यौँ होला त, अनि हामी चाहिँ त्यहाँ भिडियो खिच्ने क्रममा चाहिँ लक्ष्मी दिदीले बिचरा भिडियो पनि खिचिदिनु भएको थियो बिहाइन्ड the scene, र हाम्रो ब्यागहरू पनि यस्तो मजाले समात्नु भएको थियो है, किनकि त्यहाँ त चोरले लैहाल्छ अरे कि। सो त्यही भएर मलाई पनि दिदीहरूले त्यो ब्यागहरू भुइँमा राख्न पनि दिएको थिएन कि, अब भिडियो खिच्दा त अलि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले भुइँमा राख्न लागेको त चोर दिन्छ यहाँ त भन्नु भएर दिदीले समातिदिनु भएको थियो कि, 3-4वटा कतिवटा ब्यागहरू थियो, मजाले समातेर बस्नु भएको थियो बिचरा। मेरो बिहाइन्ड the scene पनि खिचिदिनु भएको थियो। Thank you so much मेरो दिदीहरू। अनि एउटा दिदीले चाहिँ टिकटकको लागि खिचिदिनु भएको थियो भने एउटा दिदीले चाहिँ मेरो युट्युबको लागि खिचिदिनु भएको थियो। ओ my God, यस्तो दिदीहरू पाउनु त म भाग्यमानी हो। Thank you so much guys. मैले चाहिँ अनि भिडियोहरू खिचिसकेपछि चाहिँ गाइस त्यहाँ आएको थिएँ होइन, क्यामराम्यान र मोडल हेर्नु न, के गर्नु, फिल्मको मोडल बन्न नसके पनि यो रिल्सको त बन्न पऱ्यो भनेर चाहिँ म पुरा है मुस्कुराउँदै बसिरहेको थिएँ, आएको थिएँ भनौँ न भिडियो खिचेर। अनि मलाई चाहिँ एकदम विदेश आए जस्तो भाइब्स आएको कि त्यो म खुसी भएको थिएँ होइन। कस्तो राम्रो थियो कि पुरा वाइट वाइट कलरको घर है, यस्तो बवाल लाग्यो कि मलाई, चुप्पा यस्तो टाइपको भएको थियो कि गाइज मलाई चाहिँ है। तपाईँहरूलाई कस्तो हुन्छ के हुन्छ I don't know, तर मलाई चाहिँ एकदम राम्रो लाग्यो त्यो चाहिँ। त्यहाँ भिडियो खिचिसकेपछि चाहिँ हामी हिँड्दै हिँड्दै यति हिँड्यौँ कि गाइज, यति हिँड्यौँ। त्यसपछि हिँड्दै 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 हामी चाहिँ एउटा पसल आएको थियो कि, अब त्यो पसल कहाँ छ के छ चाहिँ मलाई त्यो ठाउँ एक्ज्याक्टली थाहा भएन, किनकि म त फर्स्ट टाइम गएको है। दिदीहरूलाई चाहिँ थाहा छ, तर मैले अहिले भोइस टप गर्ने बेलामा अब दिदीहरूलाई सोध्ने कुरा पनि भएन कुन हो कसो हो भनेर है। तर your choice भन्ने हो त्यो पसलको नाम चाहिँ, त्यति थाहा छ। दुईजना दाजुभाइले खोल्नु भएको रहेछ। अनि यति मजाको कि यति मजाको गाइज, हामी डिस्काउन्ट अब अलिअलि बार्गेनिङ त जसले पनि गर्छ है, तर उहाँहरूको चाहिँ हँसिलो मुहार के, ओ my God, दुईजना दाजुभाइले चाहिँ एकदम गरेकै हो, किनकि यो अहिलेको जेनेरेसनमा दाजुभाइ मिल्ने भनेको यहाँको कुरा होइन होइन, तर उहाँ दुईजना चाहिँ एकदम मिलेर खोल्नु भएको रहेछ। अनि यस्तो मिलाएर दिनुभयो कि होइन। तर म चाहिँ भन्नुपर्दा गाइज के काठमाडौँ चाहिँ म आफूलाई सपिङ गर्नको लागि गएको थियो, तर मैले केही सपिङ गरिनँ कि काठमाडौँ गएर सिर्फ किनेँ भनेको मैले त्यही बक्कु मात्र होला, मलाई एकदम लगाउन मन थियो। अनि तर हामी चाहिँ के सोच्यौँ भने हामीले नकिने पनि हाम्रो बुढाहरूलाई चाहिँ किनौँ न भनेर चाहिँ हामी त्यहाँ केटाको दोकानको पसल हो त्यो है, अनि त्यहाँ गएर चाहिँ हामीले एकदम मिलाएर पुरा सर्ट टी सर्ट हुन्छ नि, टी सर्टहरू, पेन्ट, हाफ पेन्ट सब किन्यौँ कि आफ्नो बुढाको लागि। अनि उहाँको दाजुभाइहरूले पनि एकदम मिलाएर दिनुभयो कि। अनि अझै हामीले चाहिँ अझै के भन्यौँ भने हामीलाई ठुलो अथवा सानो भयो भने चाहिँ फिर्ताभन्दा पनि जे होस् एक्सचेन्ज चाहिँ गर्नु पऱ्यो है, हामी त पोखराको मान्छे हो भन्दा हुन्छ हजुरहरूले जतिखेर भन्नुहुन्छ त्यतिखेर गर्छौँ हामी, ढुक्क भएर जानुहोस् भन्नुभयो। यति राम्रो स्विट कि हामी यति घन्टा बस्यौँ कि त्यो पसलमा होइन, यस्तो राम्रो दाजुभाइहरू हुनुहुन्थ्यो होइन। फर्स्ट टाइम होला, फर्स्ट टाइम भन्दा पनि काठमाडौँमा आएर चाहिँ यति राम्रो बोलेको भनेको उहाँ दुइटा मात्र होला। सो त्यही भएर हामीले चाहिँ त्यहाँबाट यति धेरै सपिङ गऱ्यौँ, यति धेरै सपिङ गऱ्यौँ, हाम्रो चाहिँ पैसा पर्समा 1 रुपियाँ थिएन कि गाइज, हामी तिनजनाको ट्याक्लक्क फ्याङफुङ बनाएर गएको हो कि हाम्रो बुढाहरूको लागि होइन। त्यही नै हो। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने आउनु होला, एकदम मिलाएर दिनुहुने रहेछ है। अब सुरुमा त अब यति हो रेट, यति हो रेट भन्छौँ, तर पनि हामीले घटाउँदै जाँदाखेरि चाहिँ उहाँहरूले घटाइदिनु हुने रहेछ कि, एकदम स्विट। सो हामीलाई चाहिँ एकदमै मन पऱ्यो है उहाँ दुईजना दाजुभाइको बेहोराहरू चाहिँ, बेहोरा भन्दा पनि जे होस् ह्याबिटहरू भनौँ न, बेहोरा भन्दा त कस्तो सुनिने के, तर your choice भन्ने हो। म इन्स्टा आइडी भयो भने पाएँ भने चाहिँ मैले साइडमा पनि राखिदिन्छु, अब पाएन भने त त्यस्तै हो। अनि तपाईँहरूले सोच्नुभयो होला होइन, पुनम दिदी हामी चाहिँ किन एकदम ह्याप्पी भएको थियो भनेर। हाम्रो चाहिँ एउटा काम पनि भएको थियो कि होइन, अनि यस्तो खुसी भएको थियौँ उहाँहरूको दोकानमा आयो होइन। अनि त्यसपछि हामीले जे होस् भनेको जस्तो भयो भनौँ न, उहाँहरू पनि लक्की हामी पनि लक्की होइन। अब उहाँहरू किन लक्की हो भने चाहिँ अब यस्तो व्यापार हुन पाउँदा त अब खुसी लाग्छ जसलाई पनि, अब उहाँहरू पनि ह्याप्पी हुनुभयो र हाम्रो काम पनि एकदम राम्रो भयो भनेर हामी पनि ह्याप्पी भयौँ। अनि म चाहिँ यस्तो थकाइ लाएर गएँ, स्यान्डलै खोलेर कि पुरा स्यान्डल खोलेर उहाँ आनन्दले सपिङ गरेको थिएँ कि रोजेको थियो भनौँ न, एन त्यान एन त्यान सबै सामानहरू। अनि पुनम दिदी, लक्ष्मी दिदी, म अनि त्यहाँको भाइ दाईहरू पनि यस्तो खुसी हुनुभएको थियो कि अब किन कसरी त अब तपाईँहरूले पछि थाहा पाउनुहुन्छ होइन। तर हामी चाहिँ यस्तो खुसी भएको थियौँ त्यो दोकानमा आएर उहाँहरू दुईवटा दाजुभाइ चाहिँ एकदम लकी जस्तो ठानेको थियौँ कि हामीले।
सो गाइज, अहिले चाहिँ हामी खाना खान लागि जान लागेको बाहिर, कता हुन्छ थाहा छैन, तर पनि जान लागेको छु। अघिकै ड्रेसमा म चाहिँ, दिदी पनि। अनि यहाँ चाहिँ कति बजिसक्यो? ल हाम्रो भेनालाई चाहिँ आज बल्ल अहिलेलाई welcome छ।
त्यो के त्यो?
बिचरा बिरामी भएर नि दिनभरि।
सिक।
पट भएर क्युटी भएर हामी कपिराइट।
त्यसपछि हामी चाहिँ ब्याक टु होटल भएको थियो र हामीले खानाहरू खाएको थिएन। अनि भेना नि सन्चो नहुनु भएर चाहिँ दिनभरिको होटलमा बस्नुभएको कारणले चाहिँ अनि हामी बेलुका खाना खान त पऱ्यो। अनि त्यसपछि हामी चाहिँ 12 बजीतिर लक्स हो कि लुक्स एलयुएक्सी हो, त्यहाँ त्यो रेस्टुरेन्टमा गयौँ। रेस्टुरेन्ट हो कि बार अब के थाहा है, तर त्यहाँ चाहिँ मोडलहरू आउने ठाउँ अरे होइन। अनि एकदमै जानु मन थियो कि हामीलाई। सो त्यही भएर हामी चाहिँ 12 बजे गएको थियौँ र 1 घन्टा मात्र बस्यौँ, किनकि 1 बजे चाहिँ बन्द भइहाल्दो रहेछ वेनसडे। अनि सो हामी चाहिँ त्यहाँ गएर चाहिँ अलिअलि खायौँ, फोटोहरू एउटा दुइटा खिच्यौँ, किनकि खासै राम्रो चाहिँ आएको थिएन फोटोहरू चाहिँ। दिउँसो चाहिँ हामीलाई एकदम फोटो खिच्नु मन थियो है, तर भेना सन्चो नभएको कारण चाहिँ खिच्नु मिलेन। सो त्यही भएर हामी चाहिँ त्यहाँ पुरा दिदीहरूले लाइट बाल्दै हुनुहुन्छ, भेनाले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। क्यामेराबाट पनि खिचेको छौँ र मोबाइलबाट पनि खिचेको थियौँ थोरै थोरै। मलाई चाहिँ पुरा प्रिन्सेस ट्रिटमेन्ट गराउँदै हुनुहुन्थ्यो कि मेरो दिदी भेनाहरूले चाहिँ, किनकि पुरा लाइट बाल्दै है फोटो खिच्दै, अनि म चाहिँ पुरा भ्लग बनाएँ जस्तो टाइपको पुरा हाँसी हाँसी हुन्छ नि मक्क पर्दै पोज दिँदैछु। पोज दिन आउँदैन, त्यही भएर मैले चाहिँ मेरो अर्को क्यामेरा यस्तो समातेर पोज दिए जस्तो गरेको, हाँसा मात्र लाग्छ, राम्रो नि पोज दिन आउँदैन।
सो गाइज हामी चाहिँ लक्स होइन दिदी, त्यो के अरे लक्स है, लक्सबाट आइसकेको छौँ। यस्तो मेकअप यस्तो यस्तो छ होइन, यस्तै हो बिहानको मेकअप यो चाहिँ। अनि त्यही भएर यस्तै नै भएको छ। रातभरि धेरै परिसक्यो। अनि यता दिदी पुरा मेकअप पुसेर आइसक्नु, फ्रेस हुनु भइसक्यो। हामीलाई चाहिँ निन्द्रा लाग्यो यस्तो टाउको, मलाई त दिदी हेर्नु नि टाउको घुमायो कि किन होला यत्तिकै पनि। निन्द्रा पनि उस भयो। अनि त्यो लिफ्टमा चढ्यो नि त गाइज अघि, अनि त्यही भएर नि अनि लिफ्टमा चढेर पनि। अनि ल आजको लागि चाहिँ भिडियो यति नै भयो होइन। आज हामी चाहिँ बौद्ध गयौँ, बौद्धबाट अनि त्यसपछि त्यही अलिअलि उस गर्नलाई सपिङहरू गर्नलाई चाहिँ न्यु रोड गयौँ। अनि त्यति नै घुमेन खासै त, तर भन्नुपर्दा त है घुम्न त हामी खासै त्यस्तो ठाउँमा चाहिँ कतै कतै गएनौँ। त्यही नै हजुरहरूले इन्जोय गर्नु होला। अनि अहिले बेलुका चाहिँ हामी त्यही लक्समा गएको थियौँ, तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन। अनि यहाँ चाहिँ अब राति राति त त्यस्तै त हो नि होइन, थमेलमा अब सबै हुन्छ, अर्को अर्को नजरले नि हेर्छ। अनि अमेरिका त हामीलाई फेरि अब पोखरामा त खासै हुँदैन त्यस्तो केही पनि, मैले नदेख्नु पऱ्यो होला नि भइगएको कि। अनि हामी त्यहाँ नजिकको पनि कि यति धेरै नै होइन, बल्ल हिँडेर 2-3 मिनट जति लाग्छ होला कि हामी अघि पुगेको ठाउँमा होइन। हामी उताबाट घुमेर केमा आयो थाहा गाइज, इनड्राइभ ट्याक्सीमा आएको कि। ओ my God. अनि उहाँले पनि भन्नुभयो कि तपाईँहरू त अब यति नजिक पनि किन आउनुभएको त नि भन्नुभएको थियो। अनि हामी चाहिँ अनि अलि कस्तो कस्तो लाग्यो कि अब हामी केटीहरू, अनि भेना पनि थियो, अनि भेनालाई चाहिँ अब अप्ठ्यारो लाग्छ नि त आफ्नोलाई हेऱ्यो भने त, आफ्नो बहिनीहरू जस्तोलाई हेऱ्यो भने अलि अप्ठ्यारो लाग्छ। सो त्यही भएर हामीलाई चाहिँ इनड्राइभमा आएको गाइस ट्याक्सीमा। यति हो। Thank you so much for watching till the end. कस्तो लाग्यो तपाईँहरूलाई मेरो काठमाडौँको भ्लग? भोलि चाहिँ अब उतै पोखरामै हुन्छ। र यति भन्दै thank you, bye guys, bye Kathmandu. अब चाहिँ यो चाहिँ सेकेन्ड लास्ट दिन हो तर हुन त। बाई।